नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई संगीता निटिङ च्यानलमा। साथीहरू, सधैँ चाहिँ आज पनि म हजुरको सामु चाहिँ यहाँ एकदमै राम्रो डिजाइन चाहिँ लिएर उपस्थित भइसकेको छु। हेर्नु, यो डिजाइन चाहिँ यस्तो छ, यो जाली जाली नै देखिएको छ, एकदमै राम्रो छ, बनाउन पनि एकदम सजिलो छ र हजुरले यो जेन्ट्स स्वेटर, लेडिज स्वेटरहरूमा र टोपीमा पनि राख्न सक्नुहुन्छ यो डिजाइन चाहिँ। र यसको उल्टोपट्टिको भाग चाहिँ यस्तो छ, पछाडिपट्टि यस्तो देखिन्छ र सुल्टोपट्टि चाहिँ यस्तो छ। एकदम सजिलो छ बनाउन पनि, एकदमै राम्रो छ हेर्नुहोस्। र यो डिजाइन बनाउनको लागि चाहिँ हजुरले 4 को मल्टिपल गरेर घर राख्ने प्लस 1 राख्नुपर्ने हुन्छ। 4 4 4 गर्दै छेउमा एक घर चाहिँ राख्नुपर्ने हुन्छ। त्यसरी राख्नुभयो भने चाहिँ यो डिजाइन चाहिँ एकदमै राम्रोसँग चाहिँ यो बनेर आउँछ। आउनुहोस् अब हामी सुरु गरौँ यो डिजाइन बनाउनको लागि। यसमा चाहिँ यो डिजाइन बनाउनको लागि चाहिँ मैले यसमा घर राखिसकेको छु। यसमा चाहिँ मैले 29 घर राखेको छु र एक घर उल्टा एक घर सुल्टा गर्दै मैले बोर्डर बनाएको छु। यति एक घर उल्टा एक घर सुल्टाको। र यसमा चाहिँ मेरो 29 घर छ। हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29। 4 को मल्टिपल गरेर राखेको अनि एक घर गरेर 29 घर छ। अब हामी यसमा चाहिँ डिजाइन बनाऊँ। सबैभन्दा सुरुमा हामी एक घर निकाल्ने, यसरी एक घर निकाल्छौँ। यो धागो यसरी नै छ। अब हामी यो 3 घरमा चाहिँ हेर्नु, 1 2 3, यो 3 घर छ। यो 3 घरको यो तेस्रो घरलाई हामीलाई यसरी निकालेर यो भित्र यसरी छिराउने। हेर्नु, यसरी छिराएर छोडिदिउँ अनि यो घर सिधा बुन्छौँ। अब यो हामी 3 घरमा यो घर त हामीले छिराएर छोडिदिउँ, यो घर घटेको छ, त्यही भएर यसको घर हामीले बराबर यहाँ निकाल्न पर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ धागो यसरी बेर्छौँ, यहाँ यसरी बेर्ने र यो घर पनि 3 घरै हुन्छ हाम्रो। एक घर सिधा बुन्यौँ, यो धागो बेरेर एक गरायौँ यहाँ, अनि यो एक यसरी, अनि यो एक घर हामी फेरि सिधा बुन्छौँ। यो चाहिँ 4 लाइन्सको डिजाइन हो, यो चाहिँ पहिलो लाइन हो। हेर्नु, यसरी हामीले यो यति, अब जसरी हामीले यहाँ यति यो 3 4वटा घर गऱ्यौँ त्यसरी नै यहाँ बुन्छौँ हामीले। यो एक घर सिधा बुन्यौँ, अब फेरि 1 2 3, 3 घरमा यो तेस्रो घरलाई यसरी यो दुई घरभित्रबाट छिराएर यसरी छोडिदिने, अनि एक घर सिधा बुन्ने, अनि धागो यहाँ यसरी बेर्ने, यसरी यसरी बेरेर फेरि एक घर हामी सिधा बुन्ने, अनि यो बिचमा एक घर हामी यसरी सिधा बुन्छौँ। अब फेरि 1 2 3, 3 घरमा यो तेस्रो घरलाई चाहिँ हामी यसरी यो दुई घरभित्रबाट छिराएर छोडिदिने यसरी। फेरि अनि एक घर सिधा, अब यहाँ हाम्रो घर बनाउनु पर्यो, अनि फेरि एक घर सिधा, अब यो बिचमा एक घर फेरि हामी सिधा बुन्छौँ। अब फेरि 1 2 3, यो 3 घरमध्ये यो तेस्रो घरलाई यसरी दुई घरभित्रबाट छिराएर छोडिदिने, अनि यो घर सिधा बुन्छौँ। अब हामी यहाँ घर बढाउँछौँ यसरी काँटीमा धागो बेरेर, अनि फेरि यहाँ सिधा बुन्छौँ यो घर। फेरि अब यो एक घर हामी सिधा बुन्छौँ यो 3 घर बनाइसकेपछि। अब फेरि 1 2 3, यो 3 घरमा हामी यो तेस्रो घरलाई चाहिँ यसरी दुई घरभित्रबाट छिराएर यसरी छोडिदिने, एक घर सिधा, फेरि धागो यसरी बेर्ने, यो एक घर सिधा, यो घर पनि हामी एक घर सिधा बुन्छौँ। अब फेरि 3 घरमा 1 2 3, यसरी तेस्रो घरलाई चाहिँ दुई घरभित्र छिराएर छोडिदिने, एक घर सिधा बुन्ने, अब यहाँ धागो यसरी बेर्ने काँटीमा, अनि यो पनि सिधा, यहाँ एक घर यसरी सिधा बुन्ने। अब 1 2 3, यो 3 घरलाई चाहिँ यसो तेस्रो घरलाई यसरी छिराउने दुई घरभित्र छोडिदिने, अनि एक घर बढाउने, धागो यसरी बेर्ने, अनि एक घर यो सिधा बुन्ने, यो छेउको घरलाई हामी यसरी सिधा नै बुन्छौँ। पहिलो रो हाम्रो कम्प्लिट भयो। अब सेकेन्ड रो उल्टापट्टि चाहिँ हामी केही गर्दैनौँ, सरासर उल्टा उल्टा नै बुन्छौँ। यसरी पुरै उल्टा उल्टा बुन्ने।
जुन यो जाली बनेको घर छ यसलाई पनि हामी यसरी नै उल्टा बुन्छौँ। यो उल्टापट्टि चाहिँ हामी सरासर उल्टा उल्टा नै बुन्ने। यो चाहिँ दोस्रो लाइन हो। यसरी दोस्रो लाइन पनि पुरा गर्यौँ। अब तेस्रो रो हेर्नु। अघि हामीले चाहिँ एक घर निकालेर अनि तीन घरमा एक घर छिराएर बुनेको थियौँ। अहिले चाहिँ हामी अब यो छेउको घर यसरी निकाल्छौँ र यो एक घर यसरी सिधा बुन्ने। अनि यो जाली बनेको घर छ हेर्नु, यसरी जाली बनेको छ, यसलाई पनि हामी यसरी सिधा नै बुन्छौँ। तीन घर हामीले सिधा बुन्यौँ। अब यो तीन घर सरासर छ, यहाँ पुवाल सुवाल केही पनि छैन हेर्नु। 1 2 3, यो तीन घर सिधा बुनेको छ। अब यो तीन घर मध्येको हामी यो तेस्रो घरलाई, यो चाहिँ तेस्रो काँटी हो, तेस्रो लाइन। अब यो तेस्रो घरलाई नै यसरी फेरि निकालेर यहाँ छोडिदिने। यसरी बुन्ने तरिका त्यही नै हो, अलिक फरक हुन्छ उसमा। र यो पहिलो घर हामी सिधा बुन्यौँ, अब धागो बेर्ने यसरी, अनि यसलाई यो सिधा बुन्ने। अनि हाम्रो यहाँ जालीबाट बनेको छ घर यो हेर्नु, यसरी यहाँ पुवालै देखिन्छ यो घरलाई चाहिँ हामी यसरी सिधा बुन्छौँ। सिधा बुन्यौँ। अब फेरि यो 1 2 3 घर, यसमा चाहिँ हाम्रो केही जाली साली केही छैन हेर्नु, एकदम प्लेन छ, सादा सिधा छ तीन घर। यो तीन घर मध्येमा हामी यो तेस्रो घरलाई फेरि यसरी दुई घरभित्र छिराएर छोडिदिने, अनि यो एक घर सिधा बुन्ने, धागो यहाँ बेर्ने, यो घरलाई पनि सिधा बुन्ने। अनि यो जालीबाट बनेको घर छ, यसलाई हामी यसरी सिधा नै बुन्छौँ। अब फेरि तीन घरमा यो तेस्रो घरलाई यसरी दुई घरभित्रबाट छिराएर छोडिदिने, अनि यो घर सिधा, धागो बेर्ने यहाँ यसरी, यसलाई सिधा बुन्ने। अब यो जालीमा बनेको घर छ, यसलाई हामी यसरी सिधा बुन्छौँ। अनि 1 2 3, यो तीन घर मध्येको यो तेस्रो घरलाई चाहिँ यो दुई घरभित्र यसरी छिराइदिने, अनि घर सिधा, यहाँ जाली बनाउन धागो बेर्ने, यो घर पनि सिधा। अब यो जालीबाट बनेको घर हामी यसरी सिधा बुन्छौँ। अब फेरि 1 2 3 घर, यो तीन घर मध्ये यो तेस्रो घरलाई चाहिँ यसरी छिराएर छोडिदिने दुई घरभित्र, एक घर सिधा, फेरि धागो बेर्ने, यो घर पनि सिधा। अब यो जालीबाट बनेको घर छ, यसलाई पनि हामी सिधा बुन्छौँ। अब फेरि 1 2 3, यो तीन घर मध्ये तेस्रो घरलाई यसरी छिराउने, छोडिदिने दुई घरभित्र, एक घर सिधा, धागो बेर्ने, एक घर सिधा। अब यो छेउको तीन घर हामी यसरी सिधा बुन्ने, 1 2 3। यो तेस्रो काँटी पनि हाम्रो पुरा भयो। अब चौथो काँटी उल्टापट्टि हामी सरासर उल्टा उल्टा नै बुन्छौँ। उल्टोपट्टिबाट चाहिँ हामीले केही पनि गर्न पर्दैन। उल्टोपट्टिबाट चाहिँ हामी जति बेला पनि सरासर उल्टा उल्टा नै बुन्ने। यसरी यो चाहिँ चौथो लाइन भयो। यसलाई चाहिँ हामीले यसरी नै बुन्ने, यो चार लाइनलाई नै हामीले यसरी दोहोऱ्याउँदै बुन्दै जाने हो भने चाहिँ यो डिजाइन बन्छ, एकदमै राम्रो बन्छ। डिजाइन बनाउन पनि एकदम सजिलो। हजुरले लेडिज स्वेटर, जेन्ट्स स्वेटरहरूमा, टोपी, बच्चाको स्वेटरमा पनि बनाउन सक्नुहुन्छ। यो बुट्टा चाहिँ एकदम सजिलो र राम्रो पनि छ। यसरी यो चौथो लाइन पनि हाम्रो पुरा भयो। हेर्नु, यो डिजाइन चाहिँ यसरी बनेको छ। अब यो चार लाइन पुरा भयो। अब फेरि अर्को डिजाइन फेरि माथि चाहिँ कसरी सुरु गर्ने भन्दा, अब हामीले फर्स्टमा पहिलो लाइन जसरी बुनेको थियौँ त्यसरी नै बुन्छौँ। हेर्नुहोस्, म एकचोटि देखाइदिन्छु यो फेरि अर्को बुट्टा माथि सुरु गर्दा यो छेउको घर यसरी निकाल्ने, अनि 1 2 3। अब हाम्रो यहाँ त चार काँटी पुरा भयो, हाम्रो एउटा यो बुट्टा चाहिँ पुरै बन्यो। हेर्नु, यसरी बनेको छ यो यसरी चाहिँ।
अब फेरि हामी 4 काँटीपछि फेरि कसरी सुरु गर्ने भन्दा फर्स्ट लाइन जसरी हामी सुरु गर्यौँ त्यसरी छेउको एक घर निकाल्ने अनि यो 3 घर मध्येमा यो तेस्रो घरलाई चाहिँ हामीले यसरी दुई घरभित्र छिराएर छोडिदिने। अनि यो पहिलो घर सिधा बुन्ने, धागो यहाँ जाल बेर्ने, अनि यो घर सिधा बुन्ने, अनि यो जालीबाट बनेको घर छ यसलाई हामी यसरी सिधा बुन्छौँ एक। अनि फेरि 1 2 3, यो 3 घर सिधा छ, यो 3 घर मध्येमा यो तेस्रो घरलाई चाहिँ हामी यसरी यो दुई घरभित्र यसरी लिएर छोडिदिने। अनि यो घर सिधा बुन्ने, फेरि यो धागो बेर्ने, यो घर पनि सिधा, अनि यो जालीबाट बनेको घर सिधा। अब फेरि 1 2 3, यो 3 घर मध्येमा यो घरलाई यसरी छिराइदिने, यसलाई सिधा, धागो बेर्ने, सिधा, यो जालीबाट बनेको पनि सिधा। फेरि 1 2 3, 3 मध्ये यो तेस्रोलाई यसरी छिराइदिने, एक घर सिधा, यहाँ जाली बनाउने धागो बेरेर एक घर सिधा। अब यो जालीबाट बनेको घर यो हामी सिधा नै बुन्छौँ। अब फेरि 1 2 3, यो घरलाई अनि यसरी धागो घर छिराइदिने, यो घर सिधा बुन्ने, धागो बेर्ने, सिधा, यो सिधा, 1 2 3, 3 घर मध्येमा यो तेस्रो घरलाई चाहिँ यसरी दुई घरभित्रबाट छिराइदिने, यो घर सिधा, धागो बेर्ने, फेरि सिधा, यो घर पनि हामी सिधा बुन्छौँ। अनि 1 2 3, यो 3 घरमध्ये तेस्रो घरलाई चाहिँ यसरी छिराइदिने, अनि यो घर सिधा, यहाँ धागो बेर्ने, यो घर सिधा, यसलाई पनि सिधा। यो चाहिँ हाम्रो पाँचौँ लाइन चाहिँ पुरा भयो। अब छैटौँ लाइन उल्टापट्टि सरासर उल्टा बुनेर पुरा गर्ने, म पनि पुरा गर्छु। यसरी छैटौँ लाइन पनि पुरा भयो। अब सातौँ लाइन यो छेउको घर निकाल्ने अनि दुई घर सिधा बुन्ने, 1 2, यो चाहिँ सातौँ लाइन भयो। यो दुई घर सिधा छेउको एक घर निकालेर दुई घर सिधा बुन्यौँ। अब यो 3 घर मध्येमा यो तेस्रो घरलाई फेरि यसरी छिराइदिने, अनि यो घर सिधा, धागो बेर्ने जाली बनाउनलाई, अनि एक घर सिधा, यो जालीबाट बनेको घर हामी सिधै बुन्छौँ। अनि यो 3 घरमध्ये एक घरलाई हामी यो दुई घरभित्र यसरी छिराएर छोडिदिने, अनि एक घर सिधा। अब यहाँ धागो यसरी बेर्ने काँटीमा यो पनि सिधा बुन्छौँ, यो जालीबाट बनेको पनि यसरी सिधा, 3 घरमध्ये यो तेस्रो घरलाई यसरी, फेरि यो घर सिधा, धागो बेर्नुहोस्, यसलाई पनि सिधा बुन्ने दुई घर नै। अब यो जालीबाट बनेको घर छ, यसलाई हामी सिधा नै बुन्छौँ। फेरि 3 घरमा यसलाई यसरी छिराइदिनुहोस् भित्र, यो घर सिधा बुन्ने, धागो बेर्ने, यसलाई पनि सिधा, यो जालीबाट बनेको घर पनि सिधा बुन्छौँ। अब 3 घरलाई फेरि तेस्रो घरलाई चाहिँ यसरी दुई घरभित्र छिराइदिने, यसलाई सिधा, धागो बेर्ने, यसलाई पनि सिधा बुन्ने, यो जालीबाट बनेको सिधा, फेरि 1 2 3 मा यसलाई यसरी, अनि यो सिधा, फेरि यसरी, यसलाई पनि यसरी बन्ने, अनि यो छेउको 3 घर सिधा, 1 2 3। हाम्रो हेर्नु यो डिजाइन चाहिँ यसरी बनेर आएको छ, एकदमै राम्रो छ। हेर्नु यसरी चाहिँ हजुरहरूले बनाउन सक्नुहुन्छ। सातौँ लाइन पनि पुरा भयो, कम्प्लिट भयो। अब आठौँ लाइन उल्टापट्टि सरासर हामी उल्टा उल्टा नै बुन्छौँ, पुरै उल्टा उल्टा नै बुन्ने। उल्टापट्टि चाहिँ एकदम सजिलो छ साथीहरू, हजुरहरूले पनि बनाउनुहोस्, एकदम सजिलो छ। हजुरहरूले लेडिज स्वेटर, जेन्ट्स स्वेटरहरूमा, बेबी स्वेटरमा पनि राख्न सक्नुहुन्छ। र यसको चाहिँ बनाउनलाई चाहिँ एकदमै सजिलो छ। र यसको यो उल्टापट्टि चाहिँ हामी यसरी सरासर उल्टा उल्टा नै बुन्छौँ। उल्टापट्टिबाट हामी केही पनि गर्न पर्दैन, सरासर उल्टा उल्टा नै बुन्ने हो। हेर्नुहोस् यो यसमा चाहिँ मैले 8 काँटी चाहिँ पुरा बुने। हेर्नु यो डिजाइन चाहिँ यसरी बनेर आएको छ, एकदमै राम्रो छ। हेर्नु यसरी चाहिँ बन्छ। हजुरहरूले चाहिँ म जस्तो मैले यहाँ चाहिँ 29 घर राखेको छु। अब हजुरले छेउछेउमा एज स्टिच पनि राख्न सक्नुहुन्छ, एक्स्ट्रा एक्स्ट्रा घरहरू यसरी यहाँ छेउछेउमा त्यसरी पनि राख्न सक्नुहुन्छ।
मैले चाहिँ यहाँ ठ्याक्क 29 घर नै राखेर बनाएको छु। 4को मल्टिपल गर्ने अनि प्लस एक गर्ने घर राख्दा चाहिँ त्यसरी राख्नुभयो भने एकदम राम्रोसँग बन्छ, सजिलो। हेर्नु, यसरी चाहिँ यो डिजाइन बनेको छ साथीहरू। हजुरहरूले पनि बनाउनुहोस् र साथीहरूसँग पनि सेयर गर्नुहोला। र मेरो यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।